आज हामी संसारमा जाऔं भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
세계로 이런 주제를 가지고 여러분과 함께 하나님 말씀 상고해 보도록 하겠습니다. 지금 이 시대에는 하나님께서 복음을 잘 할 수 있도록 각종 현대적인 어떤 기술, 또
वर्तमान युगमा परमेश्वरले हामीलाई प्रभावकारी रूपले प्रचार गर्न सक्ने गरी विभिन्न आधुनिक प्रविधि, यातायात सुविधा, सञ्चार सुविधा तथा विभिन्न अवस्थाहरू दिनुभएको छ।
통신, 다양한 주변 환경을 만들어 주셨습니다. 그래서 우리가 해외 못 가더라도 인터넷이라는 매체를 통해서 아직까지 우리 교회를 접해보지 못한 사람들에게도 하나님께서도 전할 수 있는 이런 기술들을 많이 만들어 주신 것 같습니다.
हामी विदेश जान नसके तापनि हाम्रो मण्डलीको विषयमा थाहा दिनुपर्ने मानिसहरूलाई इन्टरनेट जस्ता माध्यमहरूबाट सम्पर्क गर्न सक्ने गरी परमेश्वरले विभिन्न प्रविधिहरू प्रदान गर्नुभएको छ।
하나님께서 우리를 돕고 계시고 도와주시고 또 이 복음이 어디든지 들어갈 수 있도록 또 시간이 없는 분들은 또 이런 인터넷이라는 매체를 통해서 자기들이 시간 날 때에 그런 것을 들을 수 있도록 이런 어떤 많은 환경들을 하나님께서 만들어 주셨습니다.
परमेश्वरले हामीलाई सहयोग गर्नुहुँदै समर्थन गर्दै हुनुहुन्छ। परमेश्वरले सुसमाचार जताततै प्रचार हुन सक्ने गरी विभिन्न वातावरणहरू सृजना गर्नुभएर समयको अभाव भएका मानिसहरूले पनि सुलभ रूपले इन्टरनेटद्वारा सुसमाचार सुन्न सक्ने गराउनु भएको छ। त्यसैले वर्तमान युगलाई विश्व सुसमाचारको लक्ष्य हासिल गर्ने सुनौलो युग भन्न सकिन्छ।
그래서 지금 이 시대야말로 세계 복음화를 이룩하는 아주 최고의 전성기 시대라고 볼 수 있겠습니다.
आज यहाँ विदेश जान लाग्नुभएकाहरू पनि हुनुहुन्छ भने नजानेहरू पनि हुनुहुन्छ।
그래서 오늘 해외에 가시는 또 식구들도 계시고 해외에 안 가시는 분들은 국내가 해외라고 여기시는 똑같습니다.
यो देशलाई पनि विदेशी भूमि ठान्न सकिन्छ। स्वर्गलाई आफ्नो गृहनगर ठान्यो भने के यो पृथ्वी विदेशी भूमि हुँदैन र?
천국으로 보면 이 땅이 해외 아닙니까?
हामी यस पृथ्वीमा परदेशीहरू हौं भनिएकोले यो ठाउँ हाम्रो घर होइन, परदेश हो।
이 땅에서 나그네라고 했으니까 우리 고향 집은 아니니까 여기도 해외입니다. 또 육적인 해외에 가서도 또 아름다운 복음의 소식 또 전해주시고 또 국내에 계시는 분들은 국내 해외에서 열심히 또 복음을 또 전할 수 있는 우리 시온의 가족들 다 되시길 바라겠습니다.
भौतिक रूपमा विदेश जानुहुने सन्तानहरूले सुसमाचार टाढासम्म सुनाउनुहुनेछ भन्ने आशा गर्दछु। अनि आत्मिक रूपमा यो विदेशी भूमिमा रहनुहुने सन्तानहरूले यहाँबाटै परिश्रम साथ सुसमाचार सुनाउनुहुनेछ भन्ने आशा गर्दछु। हामी मर्कुस अध्याय 16 को वचनसँगै हेरौँ।
마가복음 우리 16장 다 같이 한번 열어보도록 합시다. 마가복음 16장 15절의 말씀 보시면 또 가라사대 너희는 온 천하에 다니며 만민에게 어떻게 하라고 했습니까?
मर्कुस अध्याय 16 को पद 15मा हेरौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर, सारा संसारमा गएर के गर्न भन्नुभयो? सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
온 천하에 다니며 만민에게 복음을 전파하라.
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ।
믿고 세례, 즉 침례를 받는 사람은 구원을 얻을 것이요 믿지 않는 사람은 정죄를 받으리라 하고 했습니다. 온 세상을 향해서 하나님의 그 심장이
परमेश्वरको मुटु सारा संसारतर्फ कसरी धड्किन्छ, हामीले यो दृश्यलाई राम्ररी हेर्न आवश्यक छ।
이 장면에서 우리가 자세히 한번 들여다볼 필요가 있겠습니다. 하나님은 온 세상 만민들이 다 복음을 듣기를 원하십니다.
संसारका सबै मानिसहरूले सुसमाचार सुनेको परमेश्वर चाहनुहुन्छ
그리고 이 진리를 아는 지식에 이르기를 원하신다라고 이렇게 알려주고 있지 않습니까?
अनि सबै मानिसहरूले सत्यको ज्ञान लिएको परमेश्वर चाहनुहुन्छ। बाइबलमा त्यसरी भनिएको छैन र?
그래서 모두에게도 경고하시기를 너희는 세상 모든 사람들에게 가라.
त्यसैकारण उहाँले हामीलाई सारा संसारमा जान आज्ञा गर्नुभएको हो। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
가서 그들에게 아버지와 아들과 성령의 이름으로 침례를 주고 내가 너희에게 분부했던 것을 가르치고 지키게 하라고 이렇게.
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। उहाँले हामीलाई यसो गर्न भन्नुभएको छ। संसारका सबै मानिसहरूले मुक्ति पाउने त्यो क्षणलाई पर्खिरहनुभएका परमेश्वरको हृदय र सोचाइ सारा संसारलाई बचाउने कुरामा केन्द्रित छ।
하나님의 중심, 하나님의 그 마음은 세상을 향해 계시고 세상에 있는 모든 사람들이 구원받는 그 매 순간순간을 기다리고 계십니다. 디모데전서 2장 4절의 말씀 함께 보시겠습니다.
पहिलो तिमोथी अध्याय 2 को पद 4 मा हेरौँ।
2장 4절의 말씀 보시면 하나님은 모든 사람이 어떻게 하는 걸 원하십니까?
अध्याय 2 को पद 4 मा हेरौँ। सबै मानिसहरूले मुक्ति पाउन्। परमेश्वरले कस्तो इच्छा गर्नुहुन्छ? सबै मानिसहरूले मुक्ति पाउन् भन्ने इच्छा गर्नुहुन्छ।
구원받는 것을 하나님 원하신다고 했습니다. 사도 바울 때에는 예수님을 몰라서 예수 믿는 사람들을 잡아다 옥에 가두기도 하고 아주 많이 핍박했던 사람 중에 하나였습니다.
प्रेरित पावल येशू ख्रीष्टलाई चिन्नुभन्दा अघि येशूज्यूलाई विश्वास गर्नेहरूलाई पक्रेर झ्यालखानमा हाल्ने र चरम रूपले सताउने मानिसहरू मध्येका एक थिए।
그러다가 알게 되니까 어떻게 됐습니까?
प्रेरित पावलले ख्रीष्टलाई चिनेपछि के भयो?
목숨 바쳐서 자기의 생명 다하는 그 순간까지 그 처절한 어떤 환경 가운데서도 굴하지 아니하고 그리스도를 알리고 전파하는 데 힘썼던 인물이 되지 않았습니까?
तिनी आफ्नो जीवनको अन्तिम घडीसम्म पनि ख्रीष्टको विषयमा घोषणा गर्ने कार्यमा आफैलाई समर्पित गर्ने गम्भीर अवस्थाहरूमा समेत दलपल नहुने व्यक्ति बने। वरिपरि हेर्ने हो भने प्रेरित पावलले ख्रीष्टलाई चिन्नुभन्दा अगाडि गरे जस्तै व्यवहार गर्ने मानिसहरू हाम्रा वरिपरि अझै पनि छन्।
우리 주위를 바라보면 그런 유형의 사람들이 참 많습니다. 우리 하나님의 교회를 제대로 잘 몰라서 우리가 가르쳐주지 못한 책임이 있는 것이죠.
उनीहरूले परमेश्वरको मण्डलीको विषयमा सही बुझाइ नलिएकाले त्यसो भएको हो। उनीहरूलाई थाहा नदिनु हाम्रो गल्ती हो। हामीले सतावट पाउनुको पछाडि विभिन्न कारणहरू छन्।
핍박을 받을 때 여러 가지 요인이 있겠습니다만 가장 큰 요인이 있다면
हामीले उनीहरूलाई सत्यताबारे नसिकाउनु नै सबैभन्दा मुख्य कारण हो।
가르쳐주지 아니하고 알려주지 못했기 때문에 우리 교회가 어떤 교회라는 사실을 저들이 알지 못하니까 주위에 이상한 소리 어떤 그 내용을 가지고 우리를 바라보니까 그렇게 여기고 있는 것입니다.
उनीहरूले हाम्रो मण्डलीको वास्तविक स्वरूपबारे नबुझेकाले वरिपरिबाट सुनिएका अनौठा र झुटा कुराहरूको आधारबाट हाम्रो मण्डलीलाई हेर्ने गर्छन्।
그러나 막상 진리를 이해하고 또 하나님의 교회를 와보고 하나님의 성도들을 바라보는 사람들은 세상에 이런 천사들이 다 있느냐 말이죠.
तर सत्यता बुझेर परमेश्वरको मण्डलीमा आउने मानिसहरूले प्राय हाम्रा सन्तहरूलाई यसो भन्छन्, संसारमा यस्ता स्वर्गदूतहरू पनि रहेछन्।
세상 사람들이 하나님 교회 사람들만 같으면 세상에 평화라는 것이 저절로 구현될 수 있을 것 같아 말이에요.
संसारका सबै मानिसहरू परमेश्वरको मण्डलीका सदस्यहरू जस्तै हुने भए शान्ति स्वतः छाउने थियो।
예. 그런 어떤 얘기를 들을 때마다 우리가 지나친 같아서 이런 어떤 결과들이 있었구나, 이런 생각이 들 때가 참 많습니다.
ती कुराहरू सुन्दै पछि गलत बुझाइको अवस्था चाहिँ हामीले सुसमाचार नसुनाएकोले सृजना भएको हो भनेर प्राय म सोच्दछु। त्यसैकारण परमेश्वरले हामीलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म जान आज्ञा गर्नुभएको हो।
그래서 우리 하나님께서 누구에게라도 다 가라, 사마리아 땅까지 다 가서 지금 2장 4절에 있는 말씀과 같이 하나님은 모든 사람이 구원을 받으며 아는 데 이르기를 원하신다고요?
अध्याय 2 को पद 4 मा हेरौँ। परमेश्वर सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू कहाँ आउन् भन्ने इच्छा गर्नुहुन्छ?
진리를 아는 데 이르기를 원하신다고 했습니다.
सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
진리를 아는 데 이르게 하려면 결국 우리가 가르치는 입장이 돼야 되지 않겠습니까?
मानिसहरूलाई सत्यको ज्ञानमा आउने गराउनको निम्ति हामीले उनीहरूलाई सिकाउनुपर्छ।
먼저 진리를 알게 되었으니 나중에 오시는 분들에게 꼭 알려야 되겠고 가르치고 또 전파해야 되겠습니다.
हामीले पहिला सत्यता बुझेर ग्रहण गरेकाले पछि आउनेहरूलाई सिकाउनु र सुनाउनु हाम्रो जिम्मेवारी हो। संसारका मानिसहरूले सत्यता राम्ररी सुने भने प्राय सबैजना परमेश्वरको अँगालोमा फर्किनेछन्।
세상 모든 사람들이 진리를 듣게 되면 아예 하나님 품으로 다 돌아옵니다.
त्यसो भए उनीहरूले परमेश्वरको मण्डलीलाई किन यति लामो समयदेखि सताइरहेका होलान्?
왜 그들이 하나님의 교회를 그동안 핍박했는가? 몰라서, 회방하는 얘기만 들어서 어두움에서 이렇게 딱 잡혀있다 보니까 그 빛이 비춰지니까 아, 저곳은 빛인데 그동안 아주 뭔가 천지인 것 같이 그렇게 주위에서 소문을 내고.
हामी को हौँ भन्ने कुरा थाहा नभएकोले हो। उनीहरू निन्दाजनक कुराहरू मात्र सुन्दै अन्धकारको शक्तिद्वारा बाँधिएकाले हो। तर ज्योति चम्किएपछि उनीहरूले यसरी महसुस गर्नेछन्, यो ठाउँ त ज्योतिले भरिएको रहेछ, तर यो ठाउँ अन्धकारको भूमि हो जस्तै गरी झुटा कुराहरू फैलिएको रहेछ। अहिले ग्वानाकमा रहेको हाम्रो मण्डलीमा आमा प्रदर्शनी सञ्चालन भइरहेको छ।
관악교회 어머니전 시화전을 합니다. 어떤 한 중년 부인이 시화전 초대가 되어서
एक दिन प्रदर्शनीमा आमन्त्रण गरिएको कुनै एकजना स्त्री प्रदर्शनी हेर्न आइन्। तिनले एकदमै चिन्तित हुँदै पुरै प्रदर्शनी अवलोकन गरिन्।
와서 굉장히 긴장하는 모습을 가지고 시화전 전체를 다 이렇게 봤습니다.
तिनले हाम्रो मण्डलीको भिडियो पनि हेरिन्।
소개 영상을 봤습니다.
त्यसपछि तिनको मन एकदमै शान्त भयो।
마음이 근데 그동안에는 교회 앞을 지나다니지를 못했대요.
तिनले अहिलेसम्म हाम्रो मण्डलीको अगाडिबाट पनि नहिँड्ने गरेको कुरा बताइन्।
그 왜 지나다니지를 못했냐 하니까 주변에 있는 교회에서 저기 하나님의 교회는 들어가면 못 나오는 곳이다.
किन नहिँड्नु भएको भनेर सोद्धाखेरि नजिकैको अर्को मण्डलीले परमेश्वरको मण्डलीमा एकपटक पसेपछि निस्किन सकिँदैन भन्ने झुटो खबर फैलाएको रहेछ।
아주 흉악한 어떤 소문을 냈습니다. 이 진리가 들어가게 되면 그들은 거짓이 정체가 드러나고 하나님의 참 진리가 크게 이제 그 득세할 것을 알기 때문에
मानिसहरू सत्यतामा आए भने त्यो मण्डलीका झुटहरूको पर्दाफास हुनेछ अनि परमेश्वरको सत्यता फैलनेछ भन्ने कुरा त्यो मण्डलीलाई थाहा थियो। परिणामस्वरूप तिनीहरूले हाम्रो बारेमा भयानक र अनौठा अफवाहहरू फैलाउँदै 20 वर्षभन्दा बढी समयसम्म तिनलाई परमेश्वरको मण्डलीको नजिक जानबाट समेत रोकिरहेका रहेछन्।
자꾸 나쁜 소문, 이상한 소문 이런 것을 자꾸 퍼뜨려서 무려 20여 년 이상은 우리 하나님의 교회 근처를 가지도 못하고 교회 앞으로 가면 굉장히 빨리 갈 수 있는데 아주 멀리 둘러서 자기 집에 갔답니다.
वास्तवमा हाम्रो मण्डलीको अगाडिबाट जाँदा घर चाँडै पुग्न सकिन्थ्यो, तर तिनी त्यो बाटोबाट नगइकन अर्कै घुमाउरो बाटोबाट जाने गर्थिन्।
근데 교회에 와서 시화전을 통해서 어머니 전 내용을 보면서 너무 감동을 받았지만 하나님의 교회가 전 세계적으로 이렇게 선한 영향력을 미치는 그런 교회였구나 말이에요.
आमा प्रदर्शनी हेरेपछि तिनी एकदमै प्रभावित भइन् अनि परमेश्वरको मण्डली त विश्वभरि सकारात्मक प्रभाव फैलाउने मण्डली रहेछ भनेर तिनले महसुस गरिन्।
그래서 굉장히 참 대단히 놀라고 이제는 자기가 나팔수가 되어서 동네 모든 사람들에게도 하나님의 교회가 절대 그런 곳이 아니다.
तिनी एकदमै छक्क परिन् अनि छिमेकका सबैलाई यसो भन्दै सुनाउन थालिन्, परमेश्वरको मण्डली त हामीले सुने जस्तो होइन रहेछ, आफै गएर हेर्नुहोस्।
한번 가보자 말이죠.
यसरी तिनले मण्डली जानको लागि अरूलाई पनि प्रोत्साहन दिने भूमिका निर्वाह गरिन्।
오히려 권면하는 입장이 되었다라고 얘기를 하게 되었습니다. 그처럼 우리가 우리를 알리지를 못하는 사이에 사단은 자꾸만 사람들의 마음 가운데 어떤 의혹을 증폭시키고 뭔가 문제가 있는 어떤 교회인 것처럼 이 초대교회 당시에도 예수를 믿는 사람들을 사람의 살과 사람의 피를 먹고 마시는 그런 이상한 집단이다.
हामीले आफैलाई चिनाउन नसक्दा शैतानले मण्डलीमा केही समस्या छ जस्तै गरी मानिसहरूको हृदयमा लगातार शङ्काहरू उत्पन्न गराइदिन्छ। क्रिस्चियन धर्मको सुरुवाती दिनहरूमा पनि येशूज्यूलाई विश्वास गर्नेहरूलाई मानिसको मासु खाने र मानिसको रगत पिउने अनौठो समूह अथवा चिहानहरूमा भेला भएर अनौठो धर्मविधि गर्ने समूह भन्ने संज्ञा दिएको थियो।
무덤에 모여서 괴이한 의식을 치르는 그런 어떤 집단이다. 이렇게 해서 초대교회 성도들에게 엄청난 어떤 핍박과 박해를 가했던 적이 있습니다.
यसरी सुरुको मण्डलीका सन्तहरूले चरम सतावट र अत्याचार सहे।
오늘날 이 시대도 마찬가지거든요.
वर्तमान युगमा पनि उस्तै हो।
그래서 우리 하나님께서 디모데전서 2장 4절에도 주신 말씀과 같이 하나님은 모든 사람이 구원을 받기를 바라고 계신다는 것을 우리가 꼭 명심해야 되겠고요.
परमेश्वरले पहिलो तिमोथी अध्याय 2 को पद 4 मा भन्नुभए जस्तै सबै मानिसहरूले मुक्ति पाउन् भन्ने परमेश्वर चाहनुहुन्छ। हामीले यो कुरा राम्रोसँग याद गर्नुपर्छ।
그 다음에 진리를 아는데 이르기를 원하신다고 했습니다.
सबै मानिसहरू सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहनुहुन्छ।
지금 세상은 하나님께 올바른 예배를 드리는 날이 어떤 날인지 알지 못합니다.
हिजोआज संसारलाई परमेश्वरको आराधना गर्ने सही दिन कुन हो भन्ने कुरा समेत थाहा छैन। निस्तार-चाड मान्नुपर्छ कि मान्नु पर्दैन भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन।
유월절을 지켜야 되는지 말아야 되는지조차도 모릅니다. 절기 지키는 시온으로 속히 도피하라고 하시는데 시온을 알아야 시온으로 도피할 것 아니겠습니까?
परमेश्वरले परमेश्वरका चाडहरूको सहर सियोनतिर ढिला नगरी भाग्न भन्नुभएको छ। भागेर जानको निम्ति सियोन कहाँ छ भन्ने कुरा उनीहरूलाई थाहा हुनुपर्ने हो।
시온이 어떤 곳인지 알지도 못합니다.
सियोन के हो भन्ने कुरा समेत उनीहरूलाई थाहा छैन, किनभने उनीहरूको दृष्टिकोण वरिपरिका मानिसहरूबाट सुनेका कुराहरूमा आधारित छ।
또 주위에서 사람들이 전해주는 그런 얘기, 그걸 기준으로 해서 바라보게 되니까 그러니까 안식일이 옳은지 일요일이 옳은지 크리스마스가 옳은지 유월절이 옳은지 전혀 알지 못하는 가운데 죽음의 길로 이렇게 무작정 지금 걸어가고 있기 때문에 모든 사람이 구원받았으면 좋겠다는 것이 하나님의 뜻이고, 그리고 그 모든 하나님의 그 뜻을 진리를 우리 모두에게 깨우침을 주셔서 우리가 가서 그들을 전부 가르치고 그렇게 해서 진리를 아는데 이르기를 바라고 계십니다.
त्यसो हुँदा उनीहरू अहिले शबाथ दिन सही हो कि आइतबारको सेवा, क्रिसमस सत्यता हो कि निस्तार-चाड भन्ने कुराप्रति पूर्णत अनभिज्ञ भएर मृत्युको बाटोमा अन्धाधुन्द हिँडिरहेका छन्। परमेश्वर सबै मानिसहरूले मुक्ति पाउन् भन्ने चाहनुहुन्छ। अनि हामीले गएर सबैलाई सिकाउँदै उनीहरूलाई सत्यको ज्ञानमा डोर्याउन सकौँ भनेर उहाँले हामीलाई आफ्नो इच्छाप्रति जागृत गराउनुहुन्छ।
우리가 지금 해외 장단기 선교 간다는 굉장히 참 기쁜 일입니다.
दीर्घकालीन वा अल्पकालीन प्रचार मिसनको लागि विदेश जानु एकदमै खुसी र रमाहटको कुरा हो।
또 설레는 일이고, 우리가 가는 이유가 뭡니까?
हामी किन जान्छौँ? के मानिसहरूलाई सत्यको ज्ञानमा आउन सहयोग गर्नको लागि होइन र?
진리를 아는 지식에 이를 수 있도록 도와주러 지금 가는 거 아닙니까?
उनीहरूलाई परमेश्वरको नयाँ करार जीवनको सत्यताको ज्ञानमा आउन सहयोग गर्नको लागि हामी जान्छौँ।
하나님의 새 언약 생명력 진리를 아는 지식에 이를 수 있도록 돕기 위해서 가는 겁니다. 아버지를 전하고 어머니를 전하고 새 언약 진리를 전하고 시온을 전하고 이를 전부 가르침을 주고 알리기 위해서 우리가 또 나아가는 것 아니겠습니까?
हामी पिता र माताको विषयमा सुनाउँछौँ, नयाँ करारको सत्यता र सियोनको बारेमा सुनाउँछौँ। त्यसैले हामी संसारमा गएर ती सबै कुराहरूबारे सिकाउँछौँ।
그래서 마가복음 16장의 말씀이나 마태복음 28장 18절의 그 내용을 보면 하나님께서는 우리를 조용히 있으라고 명하지 아니하시고 어떤 명령을 내리셨습니까?
मर्कुस अध्याय 16 र मत्ती अध्याय 28 को पद 18 को वचन हेर्ने हो भने परमेश्वरले हामीलाई चुपचाप नबसिकन के गर्न आज्ञा गर्नुभएको छ?
가라 했습니다.
जाओ भनेर आज्ञा गर्नुभएको छ। तसर्थ हामी कि स्वदेशभित्रै कि त विदेश जानुपर्छ।
가야 됩니다. 국내든 해외든 우리가 그들이 오는 것을 기다리고 있어서는 가야지.
अरू हामी कहाँ आउलान् भनेर पर्खने होइन कि हामी आफै जानुपर्छ।
네. 우리는 가서 아버지와 아들과 성령의 이름으로 침례를 주고 내가 너희에게 분부했다.
येशूज्यूले यसो भन्नुभयो, जाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ अनि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाऊ।
다시 말해서 하나님께서 우리에게 주신 그 모든 내용과 가르침을 저들에게도 다 어떻게 하라고요?
फेरि भन्नुपर्दा परमेश्वरले हामीलाई आज्ञा गर्नुभएका सबै शिक्षाहरू हामीले कसो गर्नुपर्छ?
진리를 아는 지식에 이르기를 원하신다라고 하셨습니다.
परमेश्वर सबै मानिसहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा गर्नुहुन्छ।
진리를 가르쳐야만 그 지식에 도달할 수 있지 않겠습니까?
उनीहरूलाई सत्यता सिकाएमा मात्र त्यो इच्छा पूरा हुन सक्छ नि, होइन र?
예, 십자가가 우상인지 십자가가 거룩한 교회의 어떤 성물인지 그런 것조차도 구분하지 못하고 막연히 다니고 있는 그들에게 영적인 눈을 열어주고 귀를 열어주고 분별할 수 있는 마음을 전부 열어줄 수 있는 우리 모두가 되기를 바라신다라는 이와 같은 내용이 디모데후서 2장에서는 기록되어 있습니다.
क्रुस मूर्ति हो कि मण्डलीमा पवित्र ठान्नुपर्ने वस्तु हो? यो कुरा छुट्याउन नसकेकाहरूले अरूलाई अन्धाधुन्द पछ्याइरहेका छन्। हामीले गएर उनीहरूको आत्मिक आँखा र छुट्याउने हृदय खोलिदिनुपर्छ। पहिलो तिमोथी अध्याय 2 मा परमेश्वरले इच्छा गर्नुभएको कुरा नै यही हो भनिएको छ।
지금 우리 전 세계를 되돌아보게 되면 아직도 세상은 아버지 함자를 어머니 존재하신다는 것조차도 모르는 사람들이 부지기수입니다.
विश्वभरि हेर्ने हो भने पिताको नाउँ थाहा नभएका अथवा स्वर्गीय माता अस्तित्वमा हुनुहुन्छ भन्ने थाहा नभएका मानिसहरू अझै पनि धेरै छन्।
진리를 아는 지식에 이르기를 무작정 가서 하나님 믿읍시다 이렇게 잡아 끌고 오는 게 아닙니다.
सत्यको ज्ञानमा डोर्याउनु भन्नाले परमेश्वरलाई विश्वास गर्नुहोस् भन्दै अन्धाधुन्द जिद्दी गर्नु होइन। उनीहरूलाई सत्यता सिकाउनु भन्ने कुरा हो। अझै पनि मण्डली स्थापना नभएका क्षेत्रहरू धेरै छन्।
이 진리를 알리는 거죠. 어떤 지역은 아직까지 교회도 설립되어 있지 않은 지역이 있습니다.
मण्डलीमा अगमवक्ता र विश्वासीहरू नभएका त्यस्ता ठाउँहरू पनि छन्।
또 교회 선지자나 성도들도 없는 지역들이 있습니다.
बाइबल नै नभएको ठाउँ पनि छ।
성경조차도 아예 없는 지역도 있습니다. 우리가 빨리 가야 됩니다.
हामी चाँडै जानुपर्छ।
가서 그런 지역들마다 아버지를 알리고 어머니를 알리고 생명의 이 소식을 전부 알리고 천국이 있음도 그들에게 전부 알려서 하나님을 아는 지식이 온 세상에 차고 넘칠 수 있도록 전파할 수 있는 우리 모두가 꼭 되셔야 되겠습니다.
ती ठाउँहरूमा गएर स्वर्गीय पिता र माता चिनाऔँ अनि जीवनको खबर सुनाउँदै स्वर्ग अस्तित्वमा छ भनेर घोषणा गरौँ। त्यसो गरेमा परमेश्वरको ज्ञानले सारा संसार भरिपूर्ण हुनेछ।
자, 로마서 10장 14절의 말씀 함께 보시겠습니다.
रोमी अध्याय 10 को पद 14 सँगै हेरौँ।
그런즉 저희가 믿지 아니한 이를 어찌 부르리요?
तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने?
듣지도 못한 이를 어찌 믿으리요? 전파하는 자 없이 어찌 들으리요?
पद 14 जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने भनेर सोधिएको छ।
여기 지금 14절 들어보지도 못한 분을 어찌 믿을 수가 있겠느냐라고 이렇게 말씀하고 있습니다. 이 땅에 태어나서 하나님의 이름을 단 한 번도 들어보지 못하고 죽는 영혼들 한번 생각해 본 적이 있습니까?
यस पृथ्वीमा जन्मिएर परमेश्वरको नाउँ एकपटक पनि सुन्न नपाई मर्ने आत्माको विषयमा यहाँहरूले कहिले सोच्नु भएको छ?
얼마나 불행할까 말이죠. 그 영혼이야말로 이 땅에 태어나서 가장 불행한 어떤 존재가 될 수밖에 없는 것입니다.
त्यो कति दुर्भाग्यको कुरा हुन्छ होला। त्यो आत्मा वास्तवमै यस पृथ्वीमा जन्मिएकाहरूमध्ये सबैभन्दा अभागी प्राणी हुनेछ। त्यसैकारण परमेश्वरले हामीलाई पठाउनुहुन्छ।
그래서 하나님께서 우리를 보내시는 겁니다.
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देओ।
아버지와 아들과 성령의 이름으로 모든 족속에게 가서 침례를 주고 내가 너희에게 분부한 모든 것을 저들에게도 전부 가르치고 그리고 지킬 수 있도록 하라.
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
디모데전서 2장 4절에 모든 사람이 구원받기를 바라시고 또 하나님을 아는 지식에 이르기를 원하신다.
अनि पहिलो तिमोथी अध्याय 2 को पद 4 मा सारा मानव जातिले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ भनेर लेखिएको छ।
진리를 아는 지식에 이르기를 하나님께서 원하신다고 했으니까 우리가 안식일 가르치고 유월절 가르치고 새 언약 가르치고 하나님께 나오는 멜기세덱의 반차 가르치고 그래서 안상이 또 새 예루살렘 하늘 어머니에 대한 이와 같은 진리들을 전부 가르쳐야 되는 이유들이
सबै मानव जाति सत्यको ज्ञानमा आएको परमेश्वर चाहनुहुन्छ। त्यसैले हामीले उनीहरूलाई शबाथ दिन, निस्तार चाड, नयाँ करार, मल्कीसेदेकको दर्जा, आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय माता सम्बन्धी सत्यता सिकाउनुपर्छ। यो नै परमेश्वरको मन र इच्छा हो भनेर परमेश्वरले हामीलाई बाइबलद्वारा थाहा दिँदै हुनुहुन्छ।
하나님의 그 마음이 그러하다는 것을 전부 하나님께서는 성경을 통해서 우리에게 알려주고 계십니다.
यस पृथ्वीमा बाइबल एकचोटि पनि हेर्न नपाइकन, परमेश्वरको नाउँ सुन्न नपाइकन मर्ने मानिसहरू कति धेरै होलान्।
이 땅에 태어나서 성경 한번 보지 못하고 하나님 이름 한번 들어보지 못하고 죽는 사람들이 얼마나 많습니까?
परमेश्वरको वचन सुनाउने एकजना पनि नभएको सहरमा बस्ने केही मानिसहरू छन्।
또 하나님의 말씀 전하는 사람 한 명도 없는 동네에 산다.
यो एकदमै दुर्भाग्यपूर्ण अवस्था हो।
굉장히 불행한 일입니다. 우리는 한 동네에 하나님을 아는 사람들이 10명, 20명도 되는데 아직도 복음을 잘 전하지 못하고 있는 동네가 있다면 이거 안 되지 않습니까?
परमेश्वरलाई चिन्ने एउटै सहरमा 10 वा 20 जनाभन्दा कम मानिसहरू छन् र हामीले त्यो सहरमा पूर्ण रूपमा सुसमाचार सुनाएका छैनौँ भने के यो समस्याको कुरा होइन र?
네.
हामीले उनीहरूलाई त्यत्तिकै छोड्नु हुँदैन।
그냥 내버려 놓지 마시고 알려주는 것은 우리가 해야 되겠습니다.
जानकारी दिनुपर्ने कुरा जानकारी दिनुपर्छ।
국내에 계신 분들은 국내에서 또 해외 나가실 분들은 해외에 가서라도 어디든지 하나님 주신 이 진리를 그 아는 지식을 그들에게도 다 전해주시고 오면 감사하겠습니다.
स्वदेशमा रहनुहुने अथवा विदेश जान लाग्नुभएकाहरू दुवैले जहाँ भए पनि परमेश्वरले दिनुभएको सत्यको ज्ञान बाँड्नुभयो भने म आभारी हुनेछु। जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने र जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने?
들어보지도 못한 이를 어찌 믿겠습니까? 내게 전해준 사람이 없는데 어찌 들을 수 있겠습니까? 정말 로마서 10장 14절에 주신 이 내용의 말씀은 오늘날 우리가 뭘 어떻게 해야 될지를 하나님께서 분명히 일깨워 주신 중요한 가르침이라고 볼 수 있겠습니다.
रोमी अध्याय 10 को पद 14 को वचन चाहिँ परमेश्वरले वर्तमान युगमा हामीले गर्नुपर्ने कार्यबारे स्पष्टसित बोध गराइदिनु भएको महत्त्वपूर्ण शिक्षा हो।
로마서 1장 16절의 말씀 함께 보겠습니다.
रोमी अध्याय 1 को पद 16 हेरौँ। रोमी अध्याय 1 को पद 16मा,
로마서 1장 16절의 말씀 보시면 내가 복음을 부끄러워하지 아니하노니 이 복음은 모든 믿는 자에게 구원을 주시는 뭐라고요?
किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो के हो? परमेश्वरको शक्ति हो।
하나님의 능력이 됨이라고 했습니다. 자, 이 복음은 정말 좋은 소식입니다.
यो सुसमाचार साँच्चै खुसीको खबर हो
그리고 이 복음은 구원을 위한 하나님의 능력이 틀림없습니다.
अनि यो सुसमाचार साँच्चै हाम्रो मुक्तिको निम्ति परमेश्वरको शक्ति हो।
그래서 하나님의 능력으로 전파되는 복음이 되어야죠.
तसर्थ त्यो परमेश्वरको शक्तिद्वारा प्रचार गरिने सुसमाचार हुनुपर्छ।
내 개인의 어떤 능력으로 복음 전파가 되지 않습니다.
सुसमाचार चाहिँ कसैको व्यक्तिगत क्षमताद्वारा प्रचार गर्न सकिँदैन।
네. 모든 믿는 자에게 구원을 주시는 하나님의 능력이라 이렇게 성경은 우리에게 또 알려주셨는데요.
विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो भनेर बाइबलमा जानकारी दिएको छ।
이 복음의 어떤 능력을 우리가 정리를 해보게 되면 복음은 죄와 사망의 사슬에 묶여있는 사람들을 어떻게 합니까?
तसर्थ यो सुसमाचारको शक्तिलाई संक्षेपीकरण गर्दा पाप र मृत्युको साङ्लोले बाँधिएकाहरूलाई सुसमाचारले कस्तो प्रभाव पार्छ?
다 그 사슬을 끊고 해방시켜주는 권능이 있습니다.
त्यो साङ्लो तोडेर छुटकारा गराउने शक्ति त्यसमा छ।
네. 그리고 이 복음으로 말미암아서 가정도 개인도 또 민족, 국가도 전부 변화를 일으켜 주었습니다.
यो सुसमाचारद्वारा परिवार, व्यक्तिविशेष, जाति र देशहरू सबै परिवर्तन भएका छन्।
그 변화를 이루어내는 능력이 뭐에 있었느냐 하면 복음에 있었습니다.
परिवर्तनको त्यो शक्ति सुसमाचारबाट मात्र आउन सक्छ। त्यसैले परमेश्वरले बाइबलमा ती इतिहास देखाउनु भएर हामीलाई यस्तो शक्तिशाली सुसमाचारको कार्य सुम्पनुभयो र यसो भन्नुभयो,
그래서 성경 기록 가운데 하나님께서 그런 지난날의 역사를 이렇게 우리에게 보여주셨고 이런 권능이 있는 복음을 우리 손에 쥐어주시고 너희는 가라.
जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देओ, अनि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
가서 모든 족속으로 제자를 삼으라. 그리고 아버지와 아들과 성령의 이름으로 침례를 주라. 내가 너희에게 분부한 모든 것을 그들에게 가르치라. 지키게 하라. 이것만 가르치고 전파하고 알리면 개인이 변화가 되고 가정이 변화가 되고 그 지역 사회가 변화가 되고 국가와 민족이 변화되는
यो सुसमाचार सिकाएर प्रचार गरेर फैलाएमा व्यक्ति विशेष, परिवार, समाज र पुरै देश समेत परिवर्तन हुन सक्छ। परमेश्वरले सुसमाचारद्वारा यस्तो अद्भुत शक्ति व्यवस्थित गर्दै हुनुहुन्छ।
놀라운 능력을 복음을 통해서 하나님께서 전부 일구어 오셨습니다.
निष्क्रिय नभइकन हामीले लिएको सुसमाचारद्वारा यो संसारलाई स्वर्गीय पिता र स्वर्गीय माताभित्र मुक्ति पाउन योग्यको संसारमा परिवर्तन गर्ने यहाँहरू र म हुन सकौँ।
가만히 있지만 마시고 우리가 가지고 있는 이 복음을 통해서 아버지 어머니 안에서 구원받기에 합당한 세계로 변화를 일으켜갈 수 있는 여러분들이 꼭 되기를 부탁을 드리겠습니다.
मत्ती अध्याय 28 हेरौँ। परिवर्तन ल्याउने यो कार्यमा परमेश्वरले हामीलाई संसारमा पठाउनु भएको मात्र छैन, तर युगको अन्त्यसम्म सधैँ साथमा छु भन्नुभएर हामीलाई सहयोग गर्ने प्रतिज्ञा पनि गर्नुभएको छ।
마태복음 28장을 이 변화의 역사에는 우리만 보내신 것이 아니고 하나님께서 내가 너희를 항상 도와줄 것이고 함께 하겠다고 약속을 하셨습니다. 마태복음 28장 18절의 말씀 함께 보겠습니다.
मत्ती अध्याय 28 को पद 18 हेरौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।
예수께서 나아와 일러 가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 세례, 즉 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르쳐 지키게 하라.
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ के भन्नुभयो?
볼지어다 내가 세상 끝날까지 너희와 어떻게 한다고요?
तिमीहरूका साथमा छु।
항상 함께 있으리라 하시니라 하였습니다. 이 복음의 여정이 외롭지 않은 이면에는 하나님께서 언제나 우리와 같이 하시고 나는 혼자 하는 것 같고 혼자 있는 것 같았는데 언제나 곁에서 엠마오로 가는 그 두 제자와 동행하셨던 것처럼 항상 함께해 주시고 항상 도와주시고 항상 안 될 것 같은 일도 되게끔 만들어주시고 길이 없는 곳에 길을 만들어주시고 바다 한가운데도 하나님께서 길을 만드셔서 그 홍해를 건너게 하신 것처럼 말이에요.
यो सुसमाचारको यात्रामा हामी कदापि एक्लो नहुनुको कारण नै परमेश्वर सधैँ हाम्रो साथमा हुनुभएकोले हो। हामीलाई त्यो आफूले एक्लै गरिरहे जस्तो लाग्न सक्छ, तर परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ इम्माउसतर्फ जाने बाटोमा दुईजना चेलाहरूसँगै हिँड्नुभए जस्तै उहाँ सधैँ हाम्रो साथमा रहनुहुन्छ। उहाँले हामीलाई सधैँ सहयोग गर्नुहुन्छ, असम्भवलाई सम्भव बनाइदिनुहुन्छ अनि बाटो नभएको ठाउँमा पनि बाटो बनाइदिनुहुन्छ। परमेश्वरले लाल समुद्रको बीचबाट बाटो बनाइदिनु भएर इस्राएलीहरूलाई त्यो पार गर्न सक्ने गराउनु भएको दृश्य एकपटक हेरौँ।
아무것도 없는 막막한 그 사막 한가운데 양식도 없는 식당도 없는 그러한 곳에서 40년 동안 그 60만 장정들과 거기에 딸린 식솔들, 그들이 다 먹을 수 있는 성찬을 매일같이 하나님께서 베풀어 주셨습니다.
खानेकुरा र रेस्टुराँ नभएको विशाल उजाड स्थानमा परमेश्वरले 40 वर्षसम्म हरेक दिन 6 लाख पुरुषहरू र उनीहरूका परिवारका लागि पर्याप्त खानेकुरा जुटाइदिनुभयो।
우리가 이런 어떤 그 내용을 보면 아버지 하나님께서 우리와 늘 항상 함께 해주셔서 오늘 우리 교회가 있고 우리 사마리아 땅까지 펼쳐지고 있구나, 그게 지금 느껴지실 것입니다.
उक्त विषय हेर्दा पिता माता सधैँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा महसुस हुन्छ। पिता माता साथमा हुनुभएकोले आज हाम्रो मण्डली छ अनि हाम्रो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म फैलिरहेको छ। यो कुरा विशेष गरी विदेश प्रचारमा जाने सन्तहरूको सन्दर्भमा लागू हुन्छ जस्तो लाग्छ।
특히나 해외를 다녀오신 분들은 더 그런 것 같습니다. 일꾼 참 부족하다는 게 너무 해외 가보면 느껴집니다.
विदेश प्रचारमा जानुहुनेहरू यसो भन्नुहुन्छ, विदेश प्रचारमा जाँदा कामदारहरूको अभाव भएको महसुस भयो।
침례받고 있는 그 식구들 두고 한국으로 돌아오려고 하니까 너무 눈에 밟히고 마음에 저려서 참 발걸음이 떨어지지 않습니다.
बप्तिस्मा लिनुभएका सन्तहरूलाई त्यत्तिकै छोडेर कोरिया फर्किँदा मन दुखेर फर्कनलाई पाइला चाल्नै गाह्रो भयो। दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूले भन्नुभएको कुरा साँचो हो।
정말 그렇습니다, 여러분. 그래서 모든 사람이 진리를 아는 데 이르기를 원하신다고 하신 하나님의 그 말씀의 뜻을 따라서 우리가 그런 마음으로 그런 정성으로 한 영혼 한 영혼 지도하고 가르치는 거죠.
सबै मानिसहरू सत्यको ज्ञानमा आएको चाहनुहुने परमेश्वरको इच्छा अनुसार हामी एक आत्मालाई तनमनले डोर्याएर सिकाउन सक्दो प्रयत्न गर्छौं। मत्ती अध्याय 28मा हेर्दा परमेश्वरले हामीलाई सुसमाचार प्रचार गर्न एक्लै छोड्नुहुन्न, तर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भन्नुहुन्छ।
마태복음 28장에 우리를 이 복음을 하도록 내버려 놓지 아니하시고 세상 끝날까지 너희와 항상 함께하겠다.
चाहे सैन्य क्षेत्रमा होस्, समाजमा होस्, स्वदेशमा होस् अथवा विदेशमा, परमेश्वर सधैँ हाम्रो साथमा रहनुहुन्छ।
군대에서도 함께하시고 사회에서도 함께하시고 국내에서도 함께하시고 해외에서도 함께하십니다. 우리가 어떤 곳에 있다 하더라도 하나님께서는 늘 항상 함께하셔서 그 죄인들이 회개하는 그 일들을 하나님께서 언제나 도우십니다.
हामी जहाँ भए पनि परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले पापीहरूलाई पश्चाताप गर्न सधैँ सहयोग गर्दै हुनुहुन्छ।
누가복음 15장으로 말씀 옮겨보도록 합시다.
लुका अध्याय 15मा हेरौँ।
누가복음 15장 7절의 말씀 함께 보겠습니다.
लुका अध्याय 15 पद 7मा हेरौँ। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि के हुनेछ?
내가 너희에게 이르노니 이와 같이 죄인 하나가 어떻게 하면요? 회개하면 하늘에서는 회개할 것 없는 의인 99을 인하여 기뻐하는 것보다 더하리라, 더 기뻐하리라는 뜻 아니겠습니까?
स्वर्गमा अझ बढी आनन्द हुनेछ, अझ बढी खुसी मिल्नेछ भन्ने अर्थ होइन र?
죄인 하나가 회개하면 천국에서 회개할 것 없는 의인 99을 인하여 기뻐하는 것보다 기쁘시다고 하나님께서 당신의 마음을 그렇게 표현하셨습니다.
पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी खुसी हुनेछ भनेर परमेश्वरले आफ्नो मन अभिव्यक्त गर्नुभयो।
그래서 이제 우리가 사마리아 땅끝까지 전 세계 모든 사람들이 구원받는 어떤 일에 오늘 또 열정을 갖고, 세상 사람들은 자기의 어떤 그 유익이 안 되는 일들이라고 한다면 선뜻 나서지를 않습니다만, 하나님께서는 당신의 유익을 위해서 십자가를 짊어지신 것이 아니라 오직 우리 유익을 위해서 십자가를 짊어지신 것 아니겠습니까?
त्यसैकारण अब हामीले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्मका सबै मानिसहरूको मुक्तिको लागि जोसका साथ कार्य गर्नुपर्छ। संसारका मानिसहरू आफूलाई फाइदा नहुने कार्यमा सहभागी हुन चाहँदैनन्। परमेश्वरले आफ्नो व्यक्तिगत हितको लागि क्रुसको कष्ट भोग्नु भएन। हाम्रै हितको लागि उहाँले क्रुसको कष्ट भोग्नुभयो।
새 언약도 하나님께서 당신이 필요해서 세우신 것이 아니라 이 새 언약은 누구를 위한다고요?
परमेश्वरले नयाँ करार उहाँलाई आवश्यक परेकोले स्थापना गर्नुभएको होइन। कसको निम्ति नयाँ करार स्थापना गर्नुभएको हो?
새 언약을 세우시게 된 최종의 어떤 그 이유와 목적도 유월절 그 밤에 알려주셨습니다.
उहाँले निस्तार चाडको रातमा नयाँ करार स्थापना गर्नुको अन्तिम कारण र उद्देश्य प्रकट गर्नुभयो। येशूज्यूले तिमीहरूका निम्ति बगाइएको भन्नुभयो।
너희를 위하여 죽은 것이다. 하나님의 그 위대하신 그런 사랑이 사마리아 땅끝까지 모든 사람들에게 다 골고루 전파되게 하기 위해서 우리는 진리를 들고 세상 모든 사람들을 가르치러 가야 되겠습니다.
परमेश्वरको महान प्रेम सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म फैलाउनको निम्ति हामीले सत्यता लिएर संसारका सबै मानिसहरूलाई सिकाउनुपर्छ। कोरियामा परमेश्वरको वचन नसुनेका मानिसहरू अझै पनि धेरै छन् अनि विदेशमा पनि परमेश्वरको वचन ग्रहण गर्न नपाएका मानिसहरू धेरै छन्।
국내에도 아직까지 하나님의 말씀을 접하지 못하고 있는 많은 사람들이 해외는 해외대로 또 접하지 못하고 있는 사람들이 많이 있을 것입니다.
उनीहरूलाई परमेश्वरको वचनको सत्यता सही तरिकाले सिकाउन सक्दो प्रयत्न गर्दै उनीहरूको आत्मालाई अनन्त स्वर्ग डोर्याउनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
하나님의 말씀이 어떠한지 바르게 알려서 그들의 그 영혼을 영원한 천국으로 인도할 수 있도록 노력해 주시길 부탁합니다. 이런 이제 삶이 끝이 나게 되면 우리는 어디로 가게 됩니까?
यो जीवन समाप्त भएपछि हामी कहाँ जानेछौँ?
계시록 우리 7장 9절의 말씀 보도록 하겠습니다.
प्रकाश अध्याय 7 को पद 9 मा हेरौँ। अध्याय 7 को पद 9 मा।
7장 9절의 말씀 보시면 이 일 후에 내가 보니 각 나라와 족속과 백성과 방언에서 아무라도 능히 셀 수 없는 큰 무리가 흰옷을 입고 손에 종려가지를 들고 어디에 섰더라고요?
यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठूलो भिड, जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई कहाँ उभिरहेको? सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ।
보좌 앞과 어린 양 앞에 서서 큰 소리로 외쳐가로되 구원하심이 보좌에 앉으신 우리 하나님과 어린 양에게 있도다 하니 모든 천사가 보좌와 장로들과 네 생물의 주위에 섰다가 보좌 앞에 엎드려 얼굴을 대고 하나님께 경배하여 가로되 아멘.
तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन।
찬송과 영광과 지혜와 감사와 존귀와 능력과 힘이 우리 하나님께 세세토록 있을지어다.
हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्।
아멘 하더라고 했습니다.
आमेन।
자, 여기에 지금 보니까 하나님 앞에 어떤 사람들이 섰다고요?
कति मानिसहरू परमेश्वरको सामुन्ने उभिनेछन् भनिएको छ? गन्नै नसक्ने एउटा ठूलो भिड परमेश्वरको सिंहासनको सामुन्ने उभिनेछन् भनिएको छ।
아무라도 능히 설 수 없는 무리들이 하나님의 보좌 앞에 섰더라고 했습니다. 이 땅에서 회개하고 돌아간 많은 영혼, 하나님 보좌 앞에서 영광과 존귀와 찬양을 드리는 이런 이제 영광의 그 시간이 저와 여러분 앞에 반드시 도래하게 될 것입니다.
यो चाहिँ असंख्य आत्माहरू पश्चाताप गरेर परमेश्वरतर्फ फर्किएको कुरालाई दर्शाउने दृश्य हो। यो चाहिँ परमेश्वरको सिंहासनको सामुन्ने उभिएर हाम्रा परमेश्वरलाई प्रशंसा र महिमा चढाउने महिमित समय हुनेछ। हाम्रो निम्ति त्यो समय निश्चय नै आउनेछ।
이 땅에서 잠시 잠깐의 어떤 수고, 노력, 잠시 잠깐의 복음을 위해서 행하는 봉사, 이 모든 것들은 쌓이고 쌓여서 결국 이렇게 많은 영혼들이 회개하고 영광에 동참하게 될 것입니다.
यस पृथ्वीमा जिउने क्रममा सुसमाचारको कार्यमा गरिने परिश्रम चाहिँ एकदमै थोरै समयको लागि मात्र हो। सबै परिश्रमहरू जम्मा भएर अन्ततः त्यसले धेरै आत्माहरूलाई पश्चातापमा डोर्याएर भविष्यको महिमामा सहभागी हुने गराउनेछ।
그래서 우리 하나님께서 지금의 이 시대를 우리에게 알려주셨습니다.
परमेश्वरले वर्तमान युगमा हामीलाई सिकाउनु भएको शिक्षा निश्चित गरौँ।
요한복음 4장 35절의 말씀 함께 보겠습니다.
यूहन्ना अध्याय 4 को पद 35 मा हेरौँ।
너희가 넉 달이 지나야 추수할 때가 이르겠다 하지 아니하느냐.
के तिमीहरू भन्दैनौ, अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति के भइसकेको छ?
내가 너희에게 이르노니 눈을 들어 밭을 보라. 벌써 어떻게 되었습니까?
पाकिसकेको छ।
휘어져 추수하게 되었도다 하고 했습니다.
पद 36 मा हेरौँ।
36절에 보면 거두는 자가 이미 상도 받고 영생에 이르는 열매를 모으나니 이는 뿌리는 자와 거두는 자가 함께 즐거워하게 하려 함이라.
जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्।
그런즉 한 사람은 심고 다른 사람은 거둔다 하는 말이 옳도다.
किनकि एकजनाले छर्छ र अर्काले कटनी गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ।
내가 너희 노력하지 아니한 것을 거두러 보내었더니 다른 사람들은 노력하였고 너희는 그들의 노력한 것을 창달하였느니라 하고 했습니다.
मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाए जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमका फल तिमीहरूले पाएका छौ।
지금 이 시대적인 입장으로 보면 벌써 다 추수할 어떤 시기가 무르익었습니다.
वर्तमान समयको स्थानबाट हेर्ने हो भने बाली कटनी गर्ने समय भइसकेको छ।
지금 이 순간에 거두지 않으면 안 되는 어떤 그런 상황이 되어 있으니까 그동안 많이 뿌려놓은 그 열매들을 이제 우리가 거둘 수 있는 이 한 해가 꼭 되었으면 좋겠습니다.
अहिले हामी कटनी गर्नुपर्ने अवस्थामा भएकाले अहिलेसम्म छरेका सबै बिउहरूबाट फलहरू कटनी गर्नेछौँ भनी आशा गर्दछु।
아시아, 아프리카, 오세아니아, 유럽, 또 북미, 중미, 남미, 북인도, 남인도, 또 러시아, 브라질, 또 대한민국 전역에도 우리 하나님의 이 복음 말씀이 온전히 다 전파돼서 구원에 이를 수 있도록 좀 도와줘야 되겠습니다.
परमेश्वरको सुसमाचार पूर्ण रूपले प्रचार भएर मुक्तिको सत्यता एसिया, अफ्रिका, ओसिनिया, युरोप, उत्तर अमेरिका, मध्य अमेरिका, दक्षिण अमेरिका, उत्तर भारत, दक्षिण भारत, रुस, ब्राजिल र कोरियाभरि फैलिने गरी हामीले सहयोग गर्नुपर्छ।
우리 시온의 모든 자녀들이 변화되고 하나님 모시고 천국에서 세세토록 영생과 복락을 누릴 수 있다라고 하는 이 믿음을 갖고 복음을 전파하는 일에 최선을 다하는 우리 시온 가족들이 다 되시길 부탁드리겠습니다.
स्वर्ग राज्यमा परमेश्वरसँगै सदासर्वदा अनन्त जीवन र आशिष उपभोग गर्नेछौँ भन्ने विश्वास लिँदै परिवर्तन भएर परिश्रम साथ सुसमाचार सुनाउने सियोनका सबै सन्तानहरू भइदिनुहुन अनुरोध गर्दछु।
가자 세계로가 오늘 제목입니다.
आजको प्रवचनको शीर्षक हो, संसारमा जाऔं।
세계로 몸만 가는 게 아니고 하나님의 사랑도 같이 가져가야 되겠고 또 하나님의 축복도 가져가야 되겠고
यो चाहिँ भौतिक रूपमा संसारमा जाने कुरा मात्र होइन। हामीले परमेश्वरको प्रेम साथमा लिनुपर्छ, परमेश्वरको आशिष साथमा लिनुपर्छ अनि मानिसहरूलाई सिकाउनको लागि सत्यता साथमा लिनुपर्छ।
그들에게 가르칠 진리도 같이 가져가야 되겠습니다. 아버지 사랑, 어머니 사랑, 형제자매들의 또 사랑 모든 것을 다 가지고 가서 각 나라의 국민들을 많이 또 깨우시고 회개시키시고 바른 진리를 알려주어서 어둠에 갇혀 있는 저들을 빛 가운데로 바르게 또 나아갈 수 있도록 좀 인도하는 이런 복된 그 시간과 기간이 되길 바라겠습니다.
पिताको प्रेम, माताको प्रेम र दाजुभाइ दिदीबहिनीको समर्थन साथमा लिएर प्रत्येक देशका धेरै मानिसहरूलाई बुझाउँदै, सत्यता सिकाउँदै, पश्चातापमा डोर्याउने हामीहरू हुन सकौँ। अन्धकारमा रहेका मानिसहरूलाई ज्योतिमा डोर्याउने आशिषित समय बन्नेछ भन्ने आशा गर्दछु। आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
오늘 이 말씀에 은혜 있길 바라면서 말씀 마치겠습니다.
धन्यवाद।
감사합니다.